Morning and namaste, hope you guys are fine. So म चाहिँ अब लिटरली मेरो अफिसको लागि म रेडी भइसकेको छु। सो अब मेरो रुमदेखिबाट अफिससम्म को जुन यात्रा हुन्छ त्यो तपाईँहरूसँग सेयर गर्दै जानेछु। जो जतिले हेरेर मन पराइदिनु भएको छ डिपेन डिबी भनेर होइन, सो त्यसको लागि धेरै धेरै thank you है। सबैले मन पराइदिरहनु भएको छ, खुसी लाग्छ। सो ओ छिरिङ यो जार आयो ल, जार जार यो पानीको जार। सो पानीको जार एउटा पुऱ्याइदिएँ। ओ मेरो भाइ हाम्रो सानो पुण्य भाइ YouTube. So as you can see यो चाहिँ मेरो अफिसको गाडी हो। अब सो निस्किँदैछु।
गाडीको के के खुलिन्छ देखाइदिनु।
सो गाइज म चाहिँ गाडी निकाल्दैछु, अगाडि बाटोमा फेरि भेटौँला। ओके गाइज ल है, मेरो घरदेखिबाट होइन अफिससम्म पुग्दाखेरिको के कतिको टाइम प्लस होइन बाटो के कस्तो छ होइन, सबै आज तपाईँहरूलाई म देखाउँदैछु। यस्तै छ गाइज लकडाउनको यो पिरियडमा है, लकडाउनको यो समय छ, स्टे सेफ है गाइज। अरू त के छ र होइन, जो जहाँ हुनुहुन्छ सुरक्षित रहनु होला। कोरोनाले अझ पनि घुम्न छोडेको छैन, कोरोना चाहिँ घुम्न छोडेको छैन अझ पनि होइन, यस्तै नै छ। धेरैवटा लाग्छ के अरे सुन्नमा आएको कुरा हो होइन, इन्डिया त फेरि खुलिसक्यो अरे होइन, खुल्न सुरु भइसक्यो अरे, तर त्यत्रो धेरै चाहिँ मानिसहरूको होइन मृत्यु भयो कोरोनाद्वारा होइन, दुःख लाग्छ। अब खै हाम्रो पनि अब जेठको 31सम्म त लकडाउनको पुनः लकडाउन नै घोषित गर्नुभएको थियो क्यारे होइन। 25मा खुल्ने भनेको थियो, फेरि 31मा पुग्यो होइन गाइज। अब फेरि अब 31बाट पनि फेरि डेट अब प्लस हुने हो कि होइन, थप्ने हो कि, we don't know. So guys यो चाहिँ ठाउँ जुन देखिरहनु भएको छ होइन, सो यो चाहिँ तपाईँको भीमसेन खोला आइपुग्न लाग्यो। अहिले शान्तिनगरबाट म भित्रबाट छिरेर निस्किँदैछु यो बाटो है। अहिलेको टाइम अनुसार देख्न सक्नुहुन्छ 10:17 भइसक्यो है। रियली it's to late है अफिसको लागि, स्पेसली 10 बजे इन्ट्री गर्नुपर्ने थियो भने होइन। सो अलिकति त्यहाँ घर नजिकको एउटा दाइसँग कुरा भयो होइन, सम मेडिकल को केही सामानहरूको बारेमा कुरा भइरहेको थियो। त्यसै गरी गाइज तपाईँहरूले होइन मेरो च्यानललाई अलि सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला होइन, लाइक कमेन्ट पनि छोडिदिनु होला होइन। अनि गाइज मैले अगाडिको भिडियोमा भनेको थिएँ होइन, सो को को कहाँ कहाँदेखिबाट हेर्दै हुनुहुन्छ दिपेन टिभी भ्लगलाई होइन, मन पराइदिनु भएको छ, को कतिले चाहिँ मलाई साथ सपोर्ट दिइरहनु भएको छ भन्ने कुरा चाहिँ कमेन्टमा एकचोटि उतारिदिनु न है भनेर मैले भनेको थिएँ होइन। सो अहिले अब मैले त्यो कमेन्टमा त अब कुन साथीहरूको त्यो हुन्छ नि एड्रेस त थाहा पाउन सकिनँ होइन। तपाईँहरूले पनि भनिदिनु भयो भने ए यहाँदेखिबाट हेर्दै हुनुहुँदो रहेछ भन्ने कुरा मैले पनि बुझ्छु, मलाई पनि थाहा हुन्छ होइन। सो अहिले चाहिँ म भीमसेन खोला क्रस गरेँ है। सो पुरानो बानेश्वर आउँदैछु। अब मेरो दैनिक चर्चा के अरे दैनिकी क्रियाकलाप र दैनिक मेरो कसरी बित्दैछ भन्नुपर्दाखेरिमा चाहिँ त्यही हो गाइज है। बिहान म अब बेलुका एकदम ढिला सुत्छु है। बेलुका चाहिँ लगभग मर्निङ नै हुन्छ बेलुका सुत्ने टाइममा चाहिँ है। तपाईँको 1-2 बजिरहेको हुन्छ म सुत्ने टाइममा है। यसो 1-2 बजेसम्म कहिले अब यसो युट्युबहरूबाट केही कुराहरू सिकिरहेको हुन्छु होइन, भने कहिले टिकटक हेर्दै टाइमपास भइरहेको हुन्छ है। राति चाँडै निन्द्रा लाग्दैन, त्यही राति चाँडै निन्द्रा नलागेको कारणले गर्दाखेरि बिहान चाहिँ नि म अलि लेट टाइमसम्म सुत्छु। जस्तै भन्नाले तपाईँको त्यही अब 7:30 बज्छ, 7, 7:30 है तपाईँको त्यस्तै भइरहेको हुन्छ। सो उठ्छु अनि त्यसपछि मेरो मर्निङ म चाहिँ बानेश्वर क्रस भएर 32 पुतलीतिर लागिसकेको छु है अहिले चाहिँ। अनि तपाईँको के छ भने बिहान उठ्छु होइन, उठेपछि मेरो बेडमै नै रेडी भइसकेको हुन्छ, मतलब लाइक बेडमै आइपुग्छ मेरो हनी वाटर चाहिँ होइन। म तातो पानी खान्छु होइन, सो हनी हालेर त्यसमा होइन। अनि तपाईँको त्यसपछि अनि फ्रेस हुन जान्छु म होइन, लाइक अब बाथरुम होइन जान्छु, फ्रेस हुन्छु। फ्रेस भएपछि त्यहाँबाट अनि एकछिन मोबाइल यसो हेर्छु है। सो मोबाइल हेरेर अनि त्यसपछि हुन्छ नि अब आफूले अब गर्नुपर्छ के गर्नुपर्ने कामहरू, लाइक अब खाना पकाउनतिर हो कि अर्थात् अब केही अब किचनमा के के काम भइरहेछ त्यसमा हेल्प गर्छु होइन। सो त्यहाँदेखिबाट अनि म चाहिँ अनि आफ्नो अफिसको लागि रेडी भइसकेको हुन्छ, किनभने टाइम पनि एकदम कम भइसकेको हुन्छ। सो then म चाहिँ तपाईँ रेडी हुन थाल्छु है। अनि कहिले चाहिँ माम खाएर निस्किन्छु भने कहिले चाहिँ म माम नखाइकनै निस्किन्छु होइन। कहिले चाहिँ मलाई खानै मन लाग्दैन मर्निङमा, त्यति म प्रायः खाइरहेको हुँदिनँ है गाइस। अब मर्निङमा चाहिँ त्यति खानै मनै लाग्दैन क्या, रुच्दै रुच्दैन होइन। अनि त्यसपछि म अनि आफ्नो साधन लिएर सो अफिसको लागि निस्किन्छु होइन। हाम्रो एक्चुली अब यो भनेर ड्रेस नै चाहिँ दिएको छैन होइन। सो अब आफूलाई जुन आफूलाई अलिक कम्फर्टेबल लाग्छ है ड्रेसहरू त्यो लगाउँछु। त्यसपछि म आफ्नो साधन लिएर म अफिसको लागि रेडी हुन्छु, लाइक निस्किन्छु होइन। अनि अब तपाईँको अफिस पुग्नलाई मलाई त्यस्तै अब होइन अब 15 होइन 12-15 मिनट 18 मिनट होइन म्याक्सिमम् होइन, त्यति भयो मलाई म अफिस पुग्छु होइन। सो अब अलि ट्राफिक भएको बेलामा त त्योभन्दा अलिकति बढी पनि लाग्छ होइन। लाइक अब अहिले त एकदम खुल्ला छ होइन, खुल्ला भए पनि त्यस्तो हाई स्पिडमा हिँड्न चाहिँ अहिले चाहिँ मलाई मन लाग्दैन। कुनै टाइम थियो होइन एकदम टु मच हुन्छ नि, एकदम एकदम इगो क्या, इगो हुने क्या, कसैले चाहिँ एकदम अगाडि ह्वाइँ गएर गरिदिएर गइदियो भने होइन आफूलाई एकदम तनाव हुन्थ्यो क्या। अनि टाइम हुँदो रहेछ कि गाइज होइन, तपाईँहरूलाई पनि त्यस्तो हुन्थ्यो होला होइन। ल म आफ्नो धुनमा हिँडिरहेको छु होइन, यो त के गरेर आएको यो होइन, ल यसलाई मात्र चलाउन आउँछ हामीलाई चलाउन आउँदैन भने त्यस्तो टाइपको क्या। सो अनि अब त्यो बेलामा चाहिँ यस्तो स्पिड हिँड्थेँ म होइन, यस्तो स्पिड हिँड्थेँ क्या, अब कुरा छोडिदिउँ न होइन। अब लाइक हुन्छ नि जोसुकै आओस् भन्ने जस्तो लाग्थ्यो क्या। तर अहिले चाहिँ एकदम कन्ट्रोल भएको छु होइन। अब गाडीमा होस् या अब तपाईँको 4 व्हिलमा होस् या अब 2 व्हिलमा होस् होइन, अहिले चाहिँ म एकदम कन्ट्रोलमा हिँड्छु है। सबै यो के हुँदो रहेछ नि एउटा एज बार पनि हुँदो रहेछ कि गाइज है। अब कतिपयलाई त अब अहिले पनि होइन स्पिडै चलाउनु मन लाग्ला होइन, कतिपय साथीहरूलाई त स्पिडै चलाउनु मन लाग्ला अहिले पनि। लाइक अब कतिपय चाहिँ स्पिड चलाउन चलाउन त अब बुझिसक्नु भयो होला स्पिडको भ्यालु के हो होइन, लाइक अब नर्मल स्पिडको भ्यालु के हो भनेर होइन। त्यही हो गाइज है। अहिले चाहिँ कालो पुल आइपुगेँ म। कुरै कुरामा मैले ठाउँ चाहिँ मैले भन्नु पाएन होइन। सो गाइज अब यस्तै छ। अनि म अफिस आउँछु, अफिसमा अफिस इन्ट्री गरिसकेपछि अफिसका कामहरू हुन्छन् होइन। अब त्यही हो, अब मैले पनि डेली भ्लगहरू हाल्छु भनेर मैले सोचिरहेको छु होइन, तर डेली भ्लग चाहिँ भइरहेको छैन होइन मेरो। त्यही हो, कहिले के मिल्दैन कहिले के मिल्दैन होइन, कहिले के मिल्दैन कहिले के मिल्दैन। हेलो, म अफिस जाँदै हो। किन मलाई?
ए अफिसकै बारेमा कुरा गरेको थिएँ, अफिसको बारेमा। सरी गाइज है, अब त्यो मेरो कल आएको थियो होइन। सो गाइज अब त्यही हो, अफिसको कामहरू हुन्छ। अब डेली भ्लग हाल्छु भनेर मैले पनि एउटा सोचिरहेको थिएँ होइन। हजुरहरूलाई मेरो दैनिकी होइन के कसरी चल्दैछ, कसरी बित्दैछ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई मेरो क्यामेराद्वारा होइन दैनिक रिपोर्ट चाहिँ गराइरहन्छु, अपडेट गराइरहन्छु भनेर मैले त्यो एउटा सोच राखिरहेको थिएँ। अहिले सबै कुराहरू त्यो मिलिरहेको छैन गाइज होइन। अब सबै कुरा कति गाह्रो हुन्छ अब दिनभरि होइन, अफिसमा घर जाऊ लेट हुन्छ, लेट नाइट अब 10 बजे 11 बजे घर पुग्छु होइन। 10-11 बजे घर पुगेर अब त्यो एडिटिङमा बस्न होइन, it's not a joke यार, एकदम गाह्रो हुन्छ होइन। सो त्यो गाह्रो मात्र नभइकन अलिक कतिपय मसँग अझ क्वालिटी वाइजको सामानहरू पनि छैन होइन, त्यस कारणले गर्दाखेरि हो है। अब ठिकै छ, बिस्तारै अब होप गरौँ होइन, बिस्तारै हरेक कुराहरू हुन्छ होइन। एकैचोटि ठुलो भाग खान खोजेर हुँदैन भन्छ नि होइन, लाइक अब त्यही नै सम्झिनुपर्छ होइन। एकैचोटि ठुलो भाग खोजेर मात्र पनि हुँदैन, हुन पनि हुँदैन होइन। अब पहिलाको भन्दा त अलिकति ग्रोअप भइरहेकै छ होइन। अब स्टार्टिङमा भिडियो कसरी हाल्ने होला, के गरेर हाल्ने होला भन्ने लाग्थ्यो भने होइन, अहिले अब बिस्तारै हरेक कुराहरू मिलिरहेकै छ। के गरिरहेको छ यार, ठाउँ त छोडिदिनुपर्छ कि यार। अनि भनेदेखि अहिले पहिलाको भन्दाखेरि अलिक अलिक होइन, अब भन त्यति राम्रो त होइन होइन, अब जस चलिरहेछ होइन, पहिलाको भन्दा त अलिकति जस भ्युवर्सहरू पनि हुनुहुन्छ होइन, भ्युज पनि गइरहेछ, थपिरहेछ होइन, ठिक छ होइन, खुसी छु म होइन। मैले जस्तो दिन सकेको छ होइन त्यस्तै नै हुने त हो नि होइन। लाइक अब मैले त्यति राम्रो त दिन सकेको छुइनँ होइन, अब राम्रो दिन नसकेपछि राम्रो भ्युज पनि जाँदैन होइन, त्यही हो गाइज है। अब यो चाहिँ गहना पोखरी होइन, एज you can C होइन। सो यो गहना पोखरी आइपुगेको छ अहिले। अब गहना पोखरीदेखिबाट म चाहिँ यता यो तपाईँको टङ्गाल होइन यता निक्लिँदैछु। यही हो गाइज है, धेरै त अब के भन्नु, अब मेरो अफिस लगभग लगभग नजिक पनि आइसकेको छ है। यो चाहिँ हाम्रो चाहिँ हस्पिटलको काम हो। सो हस्पिटल चाहिँ मेन हस्पिटल चाहिँ बल्खुमा छ भने हाम्रो हस्पिटलमा गरिने कामहरूको लाइक एउटा डिपार्टमेन्ट छ, अफिसको डिपार्टमेन्ट होइन, त्यो विभाग चाहिँ हाम्रो यताको नक्सालबारी। यो नै हो अफिस चाहिँ। तर धेरै कुरा जे जे परेको छ है, बन्द गर्नै पर्ने आवश्यक छ। आज अलिकति धेरै बाक्लो देखेँ मैले गाडीहरू, अरू बेलाको भन्दा अलिकति बाक्लै देखेको छु। कस्तो गर्मी हो गाइस, आमामामामामामा यार कति गर्मी हो क्या, ओहो गाइस। यो चाहिँ अब म आइसकेको छु होइन, यहाँ आइपुगिसकेँ। मेरो अफिस चाहिँ यही हो, यहाँबाट म भित्र छिराउँदैछु भनेदेखि होइन 10:27 भइसकेको छ। सो आज गाली खान्छ, मैले लेट भइसकेँ। मैले पहिला पनि भिडियोमा देखाइसकेको छु, हाम्रो गार्ड दाइ हुनुहुन्छ एकदम मजाको होइन। सो उहाँ चाहिँ एकदम भेरी फनी टाइपको हुनुहुन्छ, दाइ नाचिदिनु भन्यो भने नाच्दिहाल्नुहुन्छ होइन। अस्ति अगाडिको भिडियोमा पनि दाइ नाचिदिइरहनु भएको थियो होइन। सो हाम्रो दाइलाई म फेरि पनि भन्न चाहन्छु होइन, दाजु नाचिदिनु पऱ्यो है। यस्तो हो नि त दाजु, यस्तो हो नि त, ल हेर्नु कति मजाको हुनुहुन्छ दाजु। नमस्ते मेरो दाजु।
तपाईँको पार्टनर पनि आइसक्यो।
आइसक्यो? ए ल ठिक छ दाजु, ल ठिक छ।
जुङ्गा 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 जुम्रा छ कि हेरेर।
ए ओके ल, मेरो अफिस यही हो गाइस है। अब म अफिस इन्ट्री गरिसकेको छु। अब चाहिँ यही हो है गाइस। अब खुसी लाग्यो आज तपाईँहरूसँग मैले मेरो घरदेखिबाट होइन अफिससम्मको जुन यो सडक यात्रामा सबै कुरा देखाउँदै सुनाउँदै आफ्नो कुराहरूमा र दैनिकी यो सबै चिज सेयर गर्दै आउन पाएँ, त्यसको लागि म एकदम खुसी छु गाइस है। र अर्को कुरा के छ भने हजुरहरूले होइन मेरो दिपेन डिपी भ्लगलाई चाहिँ होइन साथ सपोर्ट दिनु पर्यो, माया गरिदिनु पर्यो है। त्यही भन्दै अहिलेलाई यहाँबाट बिदा हुन्छु।